यति बेला माघ महिनामा आज फेरि मौरीको घार लिएर उपस्थिति भइसकेको छु हजुरहरू माझ है। सधैँ प्रयास हो म हरेक कुरा हरेक व्यक्तिलाई भनि नै रहेको हुन सक्छु, कहिले मौरीको विषयमा, कहिले के को विषयमा, तर तपाईँलाई निःशुल्क रूपमा धेरै फाइदा हुने तरिकाले मैले भनिरहेको हुन सक्छु साथीहरू। त्यो विषयलाई तपाईँले लिएर आज मैले यो माघ महिनामा चाहिँ मौरीलाई कसरी आकर्षण गर्न सकिन्छ त, धेरैभन्दा धेरै मौरीहरू कसरी जम्मा पार्न सकिन्छ त, जुन मुडे घारमा अर्थात् आधुनिक घारमा किन नहोस्, अर्थात् जङ्गली मौरी तपाईँले घर ल्याएर राख्ने तरिका किन नहोस्, अर्थात् मौरीलाई पासोमा पार्ने तरिका किन नहोस्, यस्तो कुराहरू मैले दिइरहेको हुन सक्छु। आजको विषयमा म मौरीलाई माघ महिनामा कसरी आकर्षण गरेर तपाईँले चाहिँ पासोमा पार्न सक्नुहुन्छ त, कसरी पासोमा पार्यौँ भने चाहिँ ठ्याक्क मौरी आउँछ, कसरी मौरीलाई बोलाउन सकिन्छ माघ महिनामा, माघ महिनामा गर्ने तयारी के के हो त, मौरी आकर्षणका लागि माघ महिनाभित्रमा हामीले गर्न सक्ने आकर्षणका विधिहरू के के हुन् त, त्यो विधि उपयुक्त के के विधिहरू उपयुक्त हुन सक्छन् त, त्यो विषयमा आज हामी छलफल गर्छौँ। जुन अलिकति थोरै भन्नुपर्ने महत्त्वपूर्ण कुराहरू हामीले भन्दै जानेछौँ, तर तपाईँले यो भिडियो टाढा नजानुहोस्। तपाईँले अवश्य पनि मौरी भित्राउन सक्नुहुन्छ यो फर्मुला मार्फत। हरेक फर्मुला भनिरहेका हुन सक्छौँ, एउटा न एउटा कुरामा, एउटा न एउटा भिडियोमा महत्त्वपूर्ण कुराहरू उब्जिरहेको छ, उब्जिरहन्छ। अब जाउँ हामी यो घार मार्फत। सबभन्दा पहिला हामीले यो घारलाई चाहिँ कस्तो ठाउँमा राख्ने त, कहाँ राख्ने त, किन राख्ने त भन्ने कुरा तपाईँलाई जान्नु सबैभन्दा ठुलो कुरो हुन सक्छ। आज मैले मौरीलाई आकर्षण गर्नुभन्दा पहिला सबभन्दा पहिला म यतापट्टिको घारलाई परिपक्वता छ कि छैन, मौरी बस्नका लागि उपयुक्त घार हो कि होइन, टुनीको घार हो कि होइन भन्ने कुरा छुट्याउनुपर्छ साथीहरू। जुन मौरीले मन पराउने काठहरूमध्ये एउटा काठ हो टुनीको काठ। यो टुनीको काठको घार हो साथीहरू। हामीले निकै दिन लाएर यो घार तयार पारिएका हौँ। हामीले अघिल्लोपल्ट जुन जङ्गलमा अर्थात् रुखमा पास थापेको थियौँ त्यहीँ नै मौरी आयो। यस्तो घारमा होइन साथीहरू, त्यहीँभित्र हामीले सरसफाइ गऱ्यौँ, त्यहाँभित्र किरा फट्याङ्ग्राहरू हुनेलाई हामीले अनावश्यक कुराहरू ढुसीहरू जलायौँ र त्यसपछि मौरीहरू आयो। आएको भिडियो पनि तपाईँले प्राप्त गरिसक्नु भएको छ। आज अब यसलाई हामी आकर्षण गर्ने विधिहरूमा हामी गइरहेका छौँ। सबभन्दा पहिला हामीसँग सरसफाइ गर्छौँ, पहिला सरसफाइ गर्छौँ र यो घारलाई हामी योभन्दा तल लाँदै, यो जमिनको सतहभन्दा माथि छ, विभिन्न फुल फुलिरहेका एरियाहरूमा छ, जुन यो एरियामा प्रशस्त मात्रामा केराउहरू तोरीहरू फुलिरहेको हुनसक्छ। के केराउमा तोरीमा मौरी आएको यहाँ आएर पस्छ त भन्ने तपाईँलाई गलत धारणा लाग्न सक्छ। त्यो होइन साथीहरू। कतिपय मौरीहरू चाहिँ छुटिनका लागि, घार खोज्नका लागि हिँडिरहेको हुनसक्छ। त्यो बिचमा पनि यिनीहरू चढ्दै पनि आएर के हुनसक्छ, घार खोजिरहेको हुनसक्छ। त्यसैले गर्दा प्रायः जसो हामीले फुलको नजिक राख्न सक्यौँ भने पनि आउने सम्भावना म्याक्सिमम रहन्छ, तर 100% हो भनेर भन्न चाहिँ सकिनँ साथीहरू। हरेक कुराको एउटा न एउटा पोइन्ट चाहिँ कम भइरहेको हुनसक्छ। त्यसैले गर्दा आज हामी भनिरहेका छौँ। आज म सबभन्दा पहिला यसलाई चाहिँ यो ठुलो भएको छ यसको प्वाल, यसको सानो चाहिँ सानो प्वाल बनाऊ है। अब मौरी आएर पसिसक्यो भनेदेखि यसमा चिस्यान हुन्छ, चिसो हुन्छ, जसले गर्दा मौरीहरू चाहिँ भाग्न सक्छ, यहाँबाट मुसा पस्न सक्छन्, हरेक कुरा पस्न सक्छन्, जसले गर्दा सानो बनाइराख्नु है साथीहरू, एकदम सानो। यो प्वाल मौरी आवत जावत गर्न मात्रै हुने गरी बनाउनुहोस् है, धेरै ठुलो वाङ्ग पार्नुभयो भने हुँदैन। त्यसैले गर्दा यसलाई मर्मत गर्नुभन्दा अगाडि हामीले आज हामी अब यति गरिसकेपछि मात्रै मौरी आउँछ त भन्ने कुराहरू धेरै लाग्न सक्छ। यति गर्दैमा मौरी आउँदैन, धेरै प्रक्रियाहरू पुऱ्याउनुपर्छ, समय मिल्नुपर्छ, हरेक कुरा मौरीको घार राख्दाको समय मिल्नुपर्छ। अब त्यो मात्रै होइन, तपाईँले कहाँ राख्नु भएको छ घार त्यसमा पनि फरक पर्छ, कतिपय व्यक्तिहरूले भन्नुहुन्छ मैले मौरीको घार राखेको 10 वर्ष भयो मौरी आएको छैन। हो, आउँदैन। हामीले दिनकै गरिसकेपछि मौरी आउँछ। हो, तरिका मिल्नपर्छ, समय मिल्नपर्छ, हरेक कुरा मिल्नपर्छ, ठाउँ मिल्नपर्छ। हरेक कुरालाई हरेक कुराले डिबेट गरिरहेको हुनसक्छ। त्यसैले गर्दा आज हामी चाहिँ यहाँ परिपक्वता बनाइरहेका छौँ साथीहरू। अब यसमा पनि केही दिनमा मौरी आउने सम्भावना मैले देखिसकेको छु साथीहरू। त्यही भएर मैले यो लगभग अहिले 5 बजेको समयमा पनि यसलाई आकर्षण गर्नका लागि ल भित्री भाग हामीले डढेर कालो बनाइसकेका छौँ, बाहिरी भागमा हामीले रङ्ग्याएर रातो बनाइसकेका छौँ साथीहरू। हेर्नुहोस्, अच्छा भइसक्यो। अब म सर्लक्क हात धोएँ, त्यसपछि यसलाई सरसफाइको लागि म तयारी अवस्थामा गइसकेँ साथीहरू। अब हेर्नुहोस् है, ल फेरि मजाले सफा गर्छौँ साथीहरू। यो सफा गर्नको लागि हामीले यो चिलाउनेको पात चाहिँ हामीले ल्याएका छौँ। चिलाउनेको पातले सफा गर्दा पनि आउने सम्भावना रहन्छ, जसले गर्दा फोहोर भित्रको फोहोर तत्त्वहरूलाई चाहिँ नष्ट गर्छ, जसले गर्दा अलिकति अनुकूल खालको राम्रो खालको हुन सक्छ नि त। त्यो कारणले गर्दा हामीले सफाइ गरिरहेको साथीहरू। ल, हामीले अहिले माघ महिना पनि यसरी सरसफाइ गर्ने विधिहरू, सरसफाइ गर्ने तरिकाहरू हामीले गरिरहेका छौँ। यो चाहिँ माघ महिनामा चाहिँ हामीले तयारी गऱ्यौँ भनेदेखि चाहिँ 100% माउरी आउने सम्भावना रहन्छ। माउरी तपाईँले जे कुराको बढी चासो गर्नुहुन्छ त्यही कुरा बढी आउने हो नि त। त्यसैले गर्दा हामीले मौरीको विषयमा बढी गरेको छौँ नि। तपाईँले एउटा घार चाहिँ तयार पारिराख्नुहोस् क्या, तपाईँ छँदै छैन भनेर खोजेर पनि एउटा घार तयार पार्नुहोस् है। मौरी नआउने सम्भावना रहन्छ, 100% मौरी आउँछ नि साथी। त्यसैले गर्दा हरेक कुराको समेटिएर भनिएको कुराहरू नै साथीहरू, त्यत्तिकै चाहिँ हामीले यो हावाको कुराहरू चाहिँ गरेको होइन। यो जब मेरीफेरा र सेराना जातका मौरीहरूमध्ये सेराना जातको मौरीहरू चाहिँ कहिले गर्मीबाट जाडोमा, जाडोबाट गर्मीमा, गर्मीबाट जाडोमा आउने सम्भावना रहन्छ, जसले गर्दा तिनीहरूलाई तपाईँले बोलाउनका लागि यो विधि अपनाउनु भयो भने चाहिँ 100% तपाईँको घारमा मौरी आयो, आयो, 100% आयो। अब आजैबाट मौरी आयो साथीहरू। त्यसैले गर्दा म त्यसले चाहिँ परिपक्वता बनाउँदैछु र तपाईँहरूमाझ पनि गफ गरिरहेको छु है। ल, अब यो परिपक्वता भइसक्यो साथीहरू है। यसरी टक्क बनाइसक्यौँ, घारको प्वाल पनि सानो बनाइसक्यौँ। अब हामीले यो डढाएर तयार पारेकै घार हो, अघिल्लो पल्ट पनि मौरी बसेकै घारहरू हुन्। अब कुनै समय पनि मौरी भाग्न पनि सक्छ नि त, भाग्ने पनि हुनसक्छ। त्यसलाई पनि हामीले भाग्न नदिनका लागि संरक्षण गर्न पर्यो क्या। त्यसलाई कुन समय भाग्छ, त्यसलाई के कुराहरू अनुकूल भएन भन्ने कुरा तपाईँले यसलाई के गर्नु पर्यो, पत्ता लगाइदिनु पर्यो, जसले गर्दा मौरी चाहिँ आउँछ नै है साथी। अब म नजिकबाट देखाउन चाहन्छु साथीहरूलाई। यस्तो भइसकेको छ हेर्नुहोस् कि यतापट्टि भित्र चाहिँ हामीले यसरी के दामी बनाएर त, ओहो हेर्नुहोस् ल, ल हेर्नु यहाँ, ल ए ल ए ए ल, यस्तो तरिकाबाट हामीले आकर्षण गरेर चाहिँ मौरीलाई राख्न सक्छौँ।
भन्न चाहन्छु र सबै साथीहरूले यो ढङ्गबाट पनि मौरीको आकर्षण गर्ने विधिहरू तयार पार्नुहोस्, अवश्य पनि मौरीहरू आउँछ। जुन हामीले यो एरियामा चाहिँ यसरी प्रशस्त अब फुल खेल्ने कुराहरू यहाँ हेर्नु, ए ए ए तोरी र केराउ हामीले प्रशस्त लगाएका छौँ। यो एरिया मौरी अब आउन सुरु गर्छ, फुल खेल्न लागिसकेको छ भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। सबैले यही तरिका अपनाउनुहोस् है, अवश्य पनि मौरी आउँछ।